दर्शकवृन्द नमस्कार। नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज मोरङ जिल्लाको पथरिशनिश्चरे नगरपालिका वार्ड नम्बर 2 स्थित 46 बिघे नगर हस्पिटलको पूर्वपट्टि बुद्ध चोकदेखि लामाटोली जाने बाटोको एउटा फ्रेस हाउसमा म चाहिँ आइपुगेको छु। र यहाँ आज तपाईहरुले ब्याकग्राउन्डमा फोटो देखिरहनु भएको छ हर्क बालेन फ्रेस हाउस। र वास्तवमा उहाँहरूको नाम चाहिँ कसरी योमा जोड्नुभयो, उहाँहरूको विचारधारणा के हो हैन, अहिलेको अवस्थामा जो हर्क र बालेन चाहिँ अहिले देशमा सबैले मानिरहेका छन् र उहाँहरूले पनि के आधारले उहाँहरूको के विचारसँग उहाँहरू नजिक भएर समाहित भएर चाहिँ उहाँहरूलाई बोर्डमा पनि आफ्नो फ्रेस हाउसको नाम उहाँको राख्नुभयो। त्यस सम्बन्धी हामी विशेष गरेर उहाँहरूको धारणा यहाँहरू सामु राख्दैछौँ। आउनुहोस्, उहाँ दम्पतिलाई हामी स्वागत गरौँ। ल नमस्कार यहाँ दुईजनालाई, नेपाली भूमि युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ।
नमस्ते सर, नमस्ते, धन्यवाद। हामीलाई पनि यसरी इन्टरभ्यू दिने मौका दिनुभएकोमा तपाईँलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
हजुर, हजुरको अरूको परिचय पहिले पाउँ ल।
मेरो नाम चाहिँ अनु लिम्बू, त्यही हर्क बालेन फ्रेस हाउस चाहिँ म सञ्चालन गर्छु।
हजुर, ए सञ्चालन गर्नु, हजुरको परिचय।
मेरो नाम चाहिँ मिलन लिम्बू हो।
हजुर,
म पनि हर्क बालेन फ्रेस हाउसको सञ्चालन नै हो।
सञ्चालक दुईजना दम्पति होइन, श्रीमान श्रीमती।
दम्पति हामी श्रीमान श्रीमती हो।
यो अब हर्क बालेन यो चाहिँ एउटा मैले देखेको मध्ये चाहिँ अनौठो नाम हो होइन।
हजुर।
फ्रेस हाउसमा प्राय मान्छेले आफ्नो श्रीमतीको, आफ्नो छोराछोरीको कुनै केही केहीसँग सम्बन्धित राख्छ, तर हर्क बालेन चाहिँ मैले देखेको पहिलो हो क्या। त्यो आधारले तपाईँहरूले चाहिँ के चाहिँ सोचेर चाहिँ हर्क बालेनको नाम फ्रेस हाउस राख्नुपर्छ भन्ने सोच्नुभयो?
अब यो नामाकरण गर्ने विषयमा चाहिँ हामीले दुईजनामा चाहिँ हामी एकदमै धेरै छलफल गऱ्यौँ क्या।
ए अँ
के राख्ने, मम्मीको नाम राख्ने कि मेरो नाम राख्ने कि तिम्रो नाम राख्ने कि बा यो पत्री 46 बिघेकै नाम राख्ने कि भन्ने कि सोच आएको थियो।
राख्ने कि
तर फेरि मैले अर्को मनले चाहिँ के भन्यो भने यसो नाम हेर्दाखेरि पनि कसैको ध्यान जाओस् न होइन, कसैको ध्यान आकर्षण गरोस्, नामले गर्दाखेरि पनि हाम्रो फ्रेस हाउस चाहिँ चिनियोस् भन्ने भयो।
ध्यान जाओस् न हो, चिनियोस्,
अनि के राख्ने के राख्ने भन्दा अब नेताहरूको नाम राख्नु त कुनै गतिलोहरू छैनन् होइन।
छैनन्
अनि अब प्रायः सबैले चाहिँ आफ्नो छोराछोरीको राखेको हुन्छ, तर मलाई चाहिँ एकदमै धेरै मेरो आइडल जस्तै हो क्या हर्क साम्पाङज्यू, बालेनज्यू।
राखेको सामान
अनि त्यही भएर हामीले चाहिँ अनि त्यो नाम यो प्रिन्टिङ गर्नु जाँदाखेरि पनि त्यो प्रिन्ट गर्ने मान्छे पनि एकदमै धेरै हाँसेको थियो क्या, कस्तो राखेको भनेर न।
ए हाँसेको थियो, एक
उसले चाहिँ मलाई लास्ट मिनटसम्म क्या त्यो प्रिन्टिङ गर्ने डेटसम्म चाहिँ हुँदैन हुँदैन, फोनबाट पनि मलाई चाहिँ उसले चाहिँ नगर्नु नगर्नु भनेको थियो, तर हामीले चाहिँ यसरी राख्न सफल भयौँ होइन।
ए सफल हुनुभयो,
अनि अब हामीले जस चर्चित मान्छेको राख्दाखेरि चाहिँ हामी पनि एकदमै धेरै खुसी नै छौँ।
खुसी हुनुहुन्छ।
हजुर,
त्यही त, अब उहाँले चाहिँ त्यो नाम चुज गर्नुभयो, तपाईँले चाहिँ किन इग्नोर गरे जस्तो किन
इग्नोर गर्नुभयो क्या उहाँले चाहिँ,
ए
किन
उहाँलाई सोध्नु त।
सुरुमा कस्तो भनेदेखि यो राख्दाखेरि कस्तो हाँस उठ्दो हाँस उठ्दो लाग्यो नि त।
लाग्यो,
म चाहिँ अब यही पथरीकै नाम राखौँ, यही हाम्रो वाडाकै नाम राखौँ, सुहाउँछ पनि जस्तो मनमा आएको थियो कि।
आएको थियो,
तर यसो सोच्दाखेरि वास्तवमा त्यो त जसले पनि राखिहाल्छ नि होइन, अलिकति एक्स्ट्रा राखौँ न त भन्ने पनि भयो। तर त्यहाँ त्यो ब्यानर बनाउँदाखेरि त्यहाँको मान्छेले अलिक हाँस उठ्दो नाम छ तर राम्रो नाम छ पनि भन्यो कि।
ए भन्यो,
तर यसो विचार गर्दाखेरि अन्तिममा ए आफ्नो फ्रेस हाउस हो, जे राख्दा पनि भइहाल्छ नि भन्ने मनमा आयो। अन्तिममा राख्दाखेरि चाहिँ त्यही राम्रो भयो क्या, सबैले मन परायो, सबैले चिन्यो होइन, यसैमा खुसी छु।
ए त्यही राम्रो चिन्यो,
अनि के एउटा कुरा चाहिँ होइन, यो हर्क बालेन फ्रेस हाउस नाम राख्दाखेरि चाहिँ कतिपय मान्छे चाहिँ अलिक नराम्रो अर्थ पनि बुझ्दो रहेछ क्या।
ए कस्तो,
जस्तै अब कुखुरा काट्छौँ नि हामी चाहिँ, त्यो कुखुरा काट्दाखेरि चाहिँ अब हर्क बालेन नाम भएको कारणले उनीहरूको टाउको काटेको जस्तै भनेर सोच्दो रहेछ क्या।
ए
तर त्यो चाहिँ कुनै अर्थमा पनि होइन, उहाँहरूले राम्रो काम गरेको कारणले गर्दाखेरि उहाँहरूको कार्यलाई चाहिँ अझै प्रोत्साहन गर्नको निम्ति चाहिँ हामीले यस्तो गरेको हो।
गर्नुभएको। अहिले गाडी हुँदै पनि हर्क बालेन अन्य व्यक्तिहरूको होइन, अन्य पत्रकारहरूको पनि
राम्रो व्यक्ति भएर
हो हो, एकदमै देखेको छ
फोटोहरू आइराखेको छ, देख्नु भएको छ छैन योभन्दा अगाडि? ए देख्नु भएको छ।
राम्रो कुरा हो,
त्यो भएर पनि तपाईँहरू प्रभावित हुनुभएको?
हो, एकदमै प्रभावित। अनि हामी पनि होइन अब देशको लागि पनि केही गर्न सक्यौँ, एटलिस्ट नाम राखेर भए पनि हामी चाहिँ देशको सपोर्टर हो भनेर चाहिँ हामीले यसरी यो नाम चुज गरेको हो।
नाम राखेर भए पनि
राम्रो व्यक्ति भएर अब जस भन्नु सानो सानो ठाउँमा पनि होइन उनीहरूको नाम आउनुको कारण चाहिँ उनीहरू राम्रो भएर हो जस्तो लाग्यो क्या। त्यही भएर हामीले पनि अब राखौँ न त उहाँको नाम, उहाँहरू राम्रो मान्छे हुनुहुन्छ, जसले राम्रो काम गर्यो उहाँको नाम आउने हो, हो नि त होइन र, त्यही भएर राखेको हामीले।
आउने हो। अनि यो हर्कको यो श्रम अभियान चलिरहेछ नि धरान ओरतिर, धरानमा चाहिँ जानुभएको छ छैन?
हजुर, एकदमै म चाहिँ यहाँदेखि सरी भन्न चाहन्छु होइन। म चाहिँ हर्क साम्पाङजी सरको चाहिँ एकदमै ठुलो फ्यान हो होइन।
छैन।
तर यस्तै हो कार्य, हाम्रो फ्रेस हाउस चाहिँ एक दिन पनि बन्द हुँदैन, त्यही भएर हामी चाहिँ जान पाएको छैन।
हुँदैन।
अनि अस्ति जाने 1-1.5 महिना अगाडि उहाँ चाहिँ जाने जाने चाहिँ कुरा गर्नुभयो, तर अब त्यस्तै सेड्युल नमिलेर अवस्था नमिलेरै गयो जानु। अस्ति 1-1.5 महिना अगाडि नै जाने चाहिँ कुरा गरिदिनु
तर अवश्य हामी चाहिँ जाने कोसिसमा नै छ। हजुर,
हर्कको के कुरा चाहिँ धेरै मन पर्यो, के कुरादेखि प्रभावित हुनुहुन्छ उहाँको?
हर्क साम्पाङ सरको चाहिँ उहाँ चाहिँ मुखमा प्याच प्याची बोल्नुहुने, तर मनको चाहिँ एकदमै धेरै सफा क्या, त्यति धेरै मन सफा भएको चाहिँ म कहिले पनि देखेको छु।
सफा,
अनि नेता भएर पनि अर्डर आदेश नदिने, आफू नै जनता भएर काम गर्नुहुने, त्यो कुराले चाहिँ मलाई
नदिने हो,
एकदम राम्रो,
एकदमै धेरै प्रोत्साहित गरेको छ।
र भ्रष्टाचार पनि नगर्ने होइन,
भ्रष्टाचार त अब एक रुपियाँ पनि गर्दैन
भ्रष्टाचार त ओ my गड, एक रुपियाँ पनि गर्नुहुन्न।
गर्नुहुन्न।
जस्तो लाग्छ है मलाई।
अहिले त्यहाँ अब त्यत्रो श्रमदान गरिरहेछ होइन, उनीहरू खाजा खर्च विभिन्न त्यो कहाँबाट जुटिरहेछ थाहा छ तपाईँहरूलाई?
मलाई चाहिँ लाग्छ उता विदेशबाट पनि अलि ब्रिटिस लाउरेहरूले पनि सहयोग गर्नुहुन्छ त्यस्तै लाग्छ, त्यस्तो सम्बन्धी चाहिँ थाहा भएन।
विदेशबाट सहयोग गर्नुभएको,
विश्वास गर्ने मान्छेहरूले सहयोग गर्दैछन्, त्यही हो।
सहयोग गरेको छ,
जो अब विश्वास अब उहाँले राम्रो काम गर्यो अनि ए गर्नुहुने रहेछ भन्ने जस्तो देखेपछि जसले पनि गरिहाल्छ नि सहयोग त होइन र।
गरिहाल्छ। अथवा उहाँ भ्रष्टाचार नगर्ने नेता भएर पनि तपाईँहरूलाई मन परेको
त्यो एकदम
एकदमै
होइन?
त्यही भन्नुपर्छ।
एकदमै एकदमै आँखामा नै देखिन्छ नि भ्रष्टाचार गर्ने कस्तो हुन्छ कस्तो हुँदैन भनेर होइन।
अनि अब हर्क सरको कुरा यो भयो, बालेन सरको कुरा गरौँ न। बालेन सर चाहिँ के अर्थमा यहाँहरूलाई मन परेको?
बालेन सर चाहिँ एकदमै धेरै निडर, कसैसँग नडराउने अनि नझुक्ने पनि क्या, कसैसँग नडराउने, आफ्नो काममा चाहिँ उहाँ निरन्तर लागिरहने, बिचमा कोही आयो उहाँलाई मतलबै छैन, आफ्नो स्ट्रेट भएपछि उहाँ चाहिँ आफ्नो कार्यमा निरन्तर लागिरहने, त्यही हो हामीलाई चाहिँ एकदमै धेरै मन परेको।
निडर, नडराउने, नझुक्ने पनि, त्यही भएर मन परेको।
हजुर,
अब नेपालका नेताहरूमध्ये अहिले जो चाहिँ अब पहिलेको नेताहरूभन्दा अलिकति देशको लागि अगाडि बढ्ने नेताहरूमध्ये तपाईँहरूलाई दुईजना त भइहाल्यो, हर्क बालेन, अरू को को मनपर्छ?
नेताहरू त
अरू अब व्यक्तिगत रूपमा
व्यक्तिगत रूपमा उहाँहरूले राम्रो काम गर्नेमा को को पर्छ?
अब ठाउँ ठाउँमा नाम पनि होला, ठाउँ ठाउँमा चिनिनु भएको होला, तर अब त्यस्तो उहाँको खासै खुलासा चाहिँ भएको छैन होला नि त।
छैन, कोही कोही।
कोही कोही जस्तै अब यो पश्चिमतिर केही हमाल भन्ने हुनुहुन्छ नि एकजना गोपी, उहाँ
गोपी हमाल,
गोपी हमाल,
पनि राम्रै हुनुहुन्छ होइन।
गोपी हमाल।
अरू त म त
अनि अहिले व्यक्तिगत रूपमा अब या बिजुली हामीलाई अँध्यारोबाट उज्यालो ल्याउने हुनुहुन्छ नि उहाँ,
हजुर
उहाँ त बेस्ट, उहाँ त बेस्टै हुनु नि।
उहाँको नाम थाहा छ तपाईँहरूलाई?
थाहा छ, कुलमान
कुलमान घिसिङ हुनुहुन्छ।
कुलमान घिसिङ होइन, कुलमान घिसिङ
घिसिङ
ए अहिलेको लागि थुक्नु मन लाग्छ हौ, थुक्नु गर्छु म त साथै, सिधै थुकिदिन्छु म त।
अहिलेकोलाई चाहिँ। अनि अब अहिले महावीर पुन पनि आउनुभएको छ
उहाँ
अबै हजुर,
होइन,
त अस्ति भेट पनि भयो।
महावीर पुन सरलाई पनि एकदमै धेरै हामी भेट पनि भयो, उहाँको किताब पनि मैले पढेँ होइन।
भेट पनि भयो किताब
साँच्चै नै उहाँको स्ट्रगललाई त मान्नै पर्छ क्या, केही स्रोत साधन नहुँदाखेरि पनि उहाँले चाहिँ जुटाउन चाहिँ एकदमै धेरै कोसिस, विदेशमा सहयोग मागेर हुन्छ कि सुँगुर पालेर हुन्छ कि माछा, उहाँले चाहिँ सबै थोक गर्नुभएको रहेछ, च्याङ्रा पाल्ने, मौरी पाल्ने, घिउ बनाउने सबै थोक गर्नुभएको रहेछ।
मान्नुपर्छ। सहयोग हुन्छ कि? हजुर।
उहाँले चाह्यो भने चाहिँ सबै कुरा सकिन्छ होइन, हिम्मत हार्नु हुँदैन, आफूले देखेको सपना चाहिँ पुरा गर्नुपर्छ भनेर चाहिँ उहाँको किताबबाट चाहिँ हामीले थाहा पाउन सकिन्छ।
अब देश विकासको लागि यो भ्रष्टाचार नगर्नको लागि नेपालमा के हुनुपर्छ जस्तो लाग्छ? कस्तो नेता हुनुपर्छ जस्तो लाग्छ?
सर्वप्रथम त हर्क साम्पाङजी र बालेन सरजी जस्तो हुनु पर्यो होइन।
जस्तो हुनु पर्यो, हुनु पर्यो,
अनि जनताहरू पनि आफै सचेत हुनु पर्यो होइन। भ्रष्टाचार लिने भन्दा पनि दिने पनि उयो नै हो भन्छ, भ्रष्टाचारी नै हो अनि सकेसम्म हामी पनि त्यस्तोमा नपरौँ होइन।
भ्रष्टाचारी नै नपरौँ,
यो अरूलाई घुस चाहिँ नदिउँ, लिनेले त लिइहाल्छ नि होइन, आफूले नै घुस नदिने हो, त्यो प्रवृत्ति चाहिँ अप्नाउनुपर्छ चाहन्छु।
नदिउँ, लिइहाल्छ, नदिउँ, त्यो प्रवृत्ति आओस् भन्ने चाहनुहुन्छ। भनेपछि समग्रमा यहाँहरू हर्क बालेनको चाहिँ एउटा उहाँहरूको विचारसँग होइन, देश विकासप्रति समर्पित हुने विचारसँग चाहिँ सहभागी अथवा उहाँसँग सहमति भएर तपाईँहरूले उहाँको नाममा खोल्नुभएको।
एकदम साँच्चै नै हो। हो, अब चाह्यो भने विदेश पनि त जान सकिन्थ्यो, अहिले चाहिँ एकदम विदेश जाने हाम्रो उमेर हो नि त होइन। तर देशमै केही गरौँ, एटलिस्ट केही कर तिरौँ होइन, देशलाई नै कर बुझाउँ, हामीले कमाएको भनेर चाहिँ हामीले यो गरेको।
बुझाउँ। अब तपाईँहरूको फ्रेस हाउसको नाम सम्बन्धी हामीले अहिलेसम्म कुरा गऱ्यौँ। अब फ्रेस हाउसमा तपाईँहरूको के के छ? यतापट्टि पाटो जाउँ न अब।
के चाहिँ फ्रेस हाउसमा
त्यही भएर
हाम्रोमा चाहिँ स्पेसली
पाउँछ?
यस्तो भएको कि, नभए त
मासु हो होइन, त्यो बाहेक हाम्रो चाहिँ सब्जी तरकारीहरू, यस्तो सब्जी चाहिँ होइन, यस्तो प्याज टमाटरहरू चाहिँ त्यस्तो हो, हल्का मासुमा मिसाउने आइटमहरू।
ए मासु। अनि आइटमहरू अथवा अहिले चाहिँ भने कुखुराकै मात्रै छ तपाईँहरूकोमा?
हजुर, कुखुराकै मात्रै छ। हजुर।
कुखुराकै मात्रै
अरू अरू नमिसाउँ, अरू लटपट नहोस् भनेर।
नमिसाउँ नहोस् भनेर।
भविष्यमा चाहिँ योजना पनि छ अलिअलि।
के योजना पनि छ?
हजुर, भविष्यमा पोर्क अथवा राँगा।
अन्य के को योजना छ? पोर्क अथवा राँगाको पनि।
हजुर।
अनि यसबाट कस्तो आम्दानीहरू भइरहेको छ कि कस्तो हुँदो रहेछ?
जस खानु लाउनु चाहिँ पुग्छ, कसैलाई हार गुहार गर्नु पर्दैन, ऋण काट्नु परेन।
पुग्छ। तपाईँहरू आफ्नै फर्म छ कि अरूबाट ल्याउनुहुन्छ? कस्तो छ कुखुरा पाल?
एकचोटि चाहिँ हामीले पालेको थियौँ सुरु सुरुमा, तर हामी यो फ्रेस हाउसले गर्दा नै नभ्याउने भयौँ क्या।
ए नभए यो
फेरि यो कुखुरा काट्नेले चाहिँ कुखुरा नपाल्नु भन्दो रहेछ है, जहाँसम्म आफै काट्यो भने चाहिँ आफै नपाल्नु, कि त काट्ने मान्छे फाल्टै कि त पाल्ने मान्छे, रोगहरू उत्पन्न हुने अनि सङ्क्रमण हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो छोड्यौँ।
ए भन्दो रहेछ। काट्ने मात्रै कि चाहिँ पाल्ने मात्रै हुने
अहिले चाहिँ हामी काट्नुमा नै व्यस्त हो।
व्यस्त। अनि तपाईँहरूको फ्रेस हाउसमा, हर्क बालेन फ्रेस हाउसमा पर केजी कति पाउँछ हाम्रो दर्शकबिनलाई बताइदिउँ न।
हामी चाहिँ हर्क बालेन फ्रेस हाउसले चाहिँ एकदमै सहुलियत मूल्यमा हामी प्रदान गर्छौँ होइन।
मूल्यमा। हजुर।
हाम्रो चाहिँ अब भाडा पनि तिर्नु पर्दैन, घर पनि यही भएको कारणले अरू ठाउँभन्दा 20-30 रुपियाँ चाहिँ हाम्रोमा सस्तो हुन्छ।
पर्दैन घर।
अहिले चाहिँ 350 छ, अलिक तल तल चाहिँ 400, 380 छ, हाम्रोमा चाहिँ 350।
ए 350 छ। ए ए जे होस् तपाईँहरूले त्यति धेरै नाफा नखाइकन ठिक्क राखेर दिनु हुँदो रहेछ होइन?
नाफा नखाइकन। हजुर, हो।
अब हामी भिडियोको अन्तमा छौँ।
हजुर,
केही भन्न मैले सोध्न बिर्सेको, यहाँहरूले भनौँ भनौँ लागेको केही कुराहरू छ त्यस्तो केही?
के भन्न चाहन्छु भने अन्तिममा नेपाली भूमि युट्युब च्यानलमा पनि होइन एकदमै राम्रो रहेछ तपाईँको युट्युब च्यानल, जस नेपाली सम्बन्धी रहेछ।
हजुर हजुर
अनि यहाँ सरको युट्युब च्यानलमा पनि धेरै माया दिनु होला। प्लस हाम्रो विषयमा चाहिँ के भन्न चाहन्छु भने हामीलाई यहाँ आएर अलिकति भए पनि अब यो जनतामा चिनाइदिनु भयो होइन, तपाईँको युट्युब च्यानलमा चाहिँ हामीलाई चिनाइदिनु भयो, धेरै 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 धन्यवाद भन्न चाहन्छु सरजीलाई चाहिँ होइन।
हजुर ए हजुर हजुर हजुर
अनि म त सोचेको पनि थिइनँ हाम्रो इन्टरभ्यू लिनुहुन्छ भनेर, अनि जस आइदिनु भयो म चाहिँ एकदमै धेरै खुसी छु।
हजुर हजुर हजुर।
अनि अब हाम्रो हर्क बालेन फ्रेस हाउसलाई पनि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु। अनि मेरो युट्युब च्यानल पनि छ क्या,
ए लु लु भन्नु बताउनु पऱ्यो के छ?
मेरो युट्युब च्यानल पनि छ, अनु लिम्बू छ मेरो युट्युब च्यानलको नाम चाहिँ। अनि हजुरले पनि मेरो युट्युब च्यानलमा माया गर्नु होला। म पनि नेपालमै बसेर केही गर्ने कोसिस गर्दैछु होइन, अनि मलाई पनि साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
हजुर हजुर। ल धन्यवाद। अब दर्शकबिन, अहिले हामीले बालेन हर्क फ्रेस हाउसमा आएर उहाँ हर्क बालेन फ्रेस हाउसका प्रोप्राइटरद्वय दम्पतिको विचारहरू लियौँ र यहाँलाई के कस्तो लाग्यो उहाँहरूको विचारमा तपाईँहरूले कमेन्ट बक्समा गएर आफ्नो विचार पोख्न सक्नुहुनेछ भन्दै भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद भन्दै हामी पनि यहाँहरूलाई फेरि अर्को भिडियोमा भेट्ने छौँ भन्दै म पनि तपाईँहरूबाट बिदा हुन्छु।
धन्यवाद।
नमस्कार। ल नमस्कार सबैलाई।
नमस्ते, धन्यवाद।